नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। सामाजिक रूपान्तरण, आर्थिक विकास र समुन्नत र समृद्ध राष्ट्र निर्माणको माध्यम शिक्षा हो। शिक्षा देश विकासको मेरुदण्ड पनि हो। हामी कार्यक्रम शैक्षिक जागरणमा आज हामी नेपालको समग्र शिक्षा नीतिको र नेपालमा कस्तो शिक्षा आवश्यक छ, कसरी नेपाललाई एउटा शिक्षाको हब बनाउन सकिन्छ, यो विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ जया मल्टिपल क्याम्पसका प्रमुख भवानी प्रसाद पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा हामी जुन एउटा कक्षा 11 को नयाँ पाठ्यक्रम निर्माण भइरहेको थियो र त्यसमा चाहिँ एकदमै अन्यलता पनि छाएको थियो, यो अन्यलता कस्तो हो, के हो, यहीबाट सुरुवात गर्छौँ।
को क्रम? हजुर, धन्यवाद। जस्तो पाठ्यक्रम विकास केन्द्रले जस्तो यो शैक्षिक सत्रदेखि 1देखि कक्षा 3 र कक्षा 11 को विषयलाई लिएर जस्तो नयाँ शैक्षिक नीति अथवा पाठ्यक्रममा परिवर्तन गर्ने भन्ने सन्दर्भलाई लिएर लगभग तयारी गरिराखेको अवस्थाहरू थियो। अब हामीले हेर्दै गर्दा के थियो भने अब यदाकदा स्टेक होल्डरहरूसँग पनि छलफल भएको, व्यापक छलफल भएको, उहाँहरूको कन्सर्न लिएर अगाडि बढिएको भन्ने कुराहरू जस्तो पाठ्यक्रमसँग सम्बन्धित सरोकारवालाहरूबाट जुन कुराहरू बाहिर आइराखेको सन्दर्भ थियो। अब भर्खरै यता एसईईको रिजल्ट हुँदैछ अनि नयाँ पाठ्यक्रमको कुराहरू चाहिँ जस्तो लिएर आउँदै गर्दाखेरि जस्तो कक्षा 11मा अहिलेसम्ममा हेर्दै गर्दा के थियो भने फ्याकल्टीहरू देखिएको छ नि, साइन्स फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी, त्यो भित्रका पनि जस्तो ऐच्छिक विषयहरूको सन्दर्भ जोडिएको थियो, ह्युम्यानिटिज थियो, एजुकेसन थियो र सँगसँगै अन्य जस्तो प्राविधिक शिक्षासँग सम्बन्धित कुराहरू त्यहाँनिर थियो। अहिले एकाएक पछिल्लो आवरमा आएर के भयो भने अन्यताको स्थिति छाइदियो। हरेक विद्यालयहरूलाई चाहिँ अब के हुने भन्ने कुराहरू अब पत्रिकामा आए अनुसार, हामीले पाएको सूचना अनुसार अथवा सम्बन्धित पाठ्यक्रम विकास केन्द्रबाट सम्प्रेषित सूचना अनुसार के देखियो भने कक्षा 11मा कहिले अब अन्यलको अवस्था, कहिले 5वटा विषय अनिवार्य हुने, 3टा ऐच्छिक विषयहरू हुने, होइन, कहिले कुन कुराहरू आउँछ, कहिले 6वटा विषयहरू पनि जस्तो भनौँ न त्यसमा अनिवार्य हुन सक्ने भन्ने कुराहरू पनि जोडियो। यसले गर्दाखेरि के भयो भने अन्यलता अब कतिवटा हुने त, कति 800 पूर्णाङ्कको हुने हो कि अथवा क्रेडिट आवरको हिसाबले के हुने भन्ने कुराहरू अन्यलता छाइराखेको छ।
जस्तो एउटा शिक्षा विज्ञको रूपमा भन्नुपर्दा, यहाँले भन्नुपर्दा चाहिँ कस्तो हुनुपर्ने र अहिले परिवर्तन गर्नुपर्ने अवस्था देख्नुहुन्छ यहाँले?
अहिले जस्तो पाठ्यक्रम विकास केन्द्रले हेर्दै गर्दा, अहिले हामीले हेर्दै गर्दा त के छ भने कक्षा 11मा विगतमा जसरी ल्याइएको थियो नि, जस्तो 10 पास गरिसकेपछि कक्षा 11 र 12 जुन आएको थियो नि, वास्तवमा पिसिएल फेज आउट गरेर आएको हो। कक्षा 11 र 12मा चाहिँ कलेजको फ्लेभर दिएको थियो कि जस्तो विद्यार्थीले पनि 11 12 पढ्दै गर्दाखेरि उसले कम्तीमा म कलेज पढ्दैछु भन्ने खालको त्यो खालको अनुभव उसले गर्न पाइराखेको अवस्थाहरू थियो, फ्लेभर पनि त्यो थियो। अनि सँगसँगै कस्तो थियो भने साइन्स फ्याकल्टी भनेको छ, म्यानेजमेन्ट भनेको छ, ह्युम्यानिटिज भनेको छ, एजुकेसन भनेर छुट्याएको छ। यसरी जान सक्ने अवस्थाहरू थियो, त्यो त्यहाँसम्म ठिक छ। जस्तो अहिले एकाएक आउँदै गर्दा के भयो भने अन्यलता छाइदियो कि विद्यालयले अब कसरी तयार गर्ने त, जस्तो 5वटा विषयहरू अथवा 4वटा विषय अनिवार्य, त्यसपछि 3टा ऐच्छिक, ऐच्छिकमा पनि के गरिदियो भने जस्तो फ्याकल्टी छुट्याइदिएन कि, जस्तो हुँदै गर्दा अप्ठ्यारो, जस्तो एउटा विद्यार्थीले मानौँ न फिजिक्स पनि लिन पाएको छ, केमिस्ट्री लियो, यता फेरि म्यानेजमेन्टको मेन सब्जेक्ट अकाउन्ट्स लियो, अनि अरू विषय लिन पाउने कि जस्तो अप्सनलमा, अनिवार्यमा नेपाली, इङ्ग्लिस, गणित, होइन, अब त्यसपछि यस्तै सब्जेक्टहरूले गरेर के गरिदियो भने अनिवार्य लिनुपर्ने सामाजिक अध्ययन भनेर यो विषयहरूलाई अनिवार्य राखिदियो। बाँकी चाहिँ अप्सनल जुन पनि लिन पाउने गर्दै गर्दा भोलि चाहिँ इन्टरनेसनली हाम्रो विद्यार्थी +2 सकिसकेपछि ऊ सेलेबल हुन्छ कि हुँदैन? अब कक्षा 12 सकेर बाहिरिँदै गर्दाखेरि कुन फ्याकल्टीको स्टुडेन्ट हुने त, साइन्सको हुने कि म्यानेजमेन्टको हुने कि एजुकेसनको हुने कि ह्युम्यानिटिजको, यो कुरा चाहिँ क्लियर हुनुपर्छ। तर यसले पछिल्लो आवरमा आएको अन्यलताले के देखाइदियो भने जीवन उपयोगी सब्जेक्ट, सामाजिक अध्ययन यो अनिवार्य जस्तो पढ्नुपर्ने जस्तो ल्याइदियो। अब अहिले आएर के छ भने विश्व कहाँनिर पुगिसक्यो, आइटीको जस्तो जमानामा छ, होइन, सबै कुराहरू IT बेसमै पढाइ भइराखेको अवस्थामा यो कुरा नै जस्तो अन्यल ल्याइदिने कि अब भनौँ न भोलि मेडिकल साइन्समा जाने विद्यार्थी त एटलिस्ट साइन्स फ्याकल्टीको हुनु पऱ्यो नि, अथवा इन्जिनियरिङमा जाँदै गर्दा ऊ साइन्स फ्याकल्टीको स्टुडेन्ट हुनु पऱ्यो नि। अब यहाँनिर साइन्स फ्याकल्टी नछुट्याइने खालको र सँगसँगै साइन्स पढ्ने विद्यार्थीले जस्तो फिजिक्स अथवा म्याथमेटिक्स पढ्न नपर्ने खालको त्यस्तो खालको शिक्षाको जुन पाठ्यक्रम विकास गर्दै गर्दा विद्यार्थीमा अन्यलता छाएको, विद्यालयहरू पनि अन्यलमै थिए, विद्यालय सञ्चालकहरू अन्यलमा थिए, अभिभावक अन्यलमा थिए। अनि कस्तो थियो भने समग्र अन्यलताको स्थिति र यदा कदा सुन्ने गरियो। अब पछिल्लो आवरमा आएर अलिकति सक्षम, फाइनेन्सियली स्ट्रङ भनौँ न, उहाँहरू सक्षम भएको अभिभावक र सँगसँगै कन्सियस भनौँ न, अथवा समग्र पाठ्यक्रमलाई बुझेको अभिभावकहरूले के गर्न थालिसक्नु भएको अवस्था थियो पछिल्लो आवरमा आएर भने जस्तो विदेशतिर पठाइदिने होइन, भनौँ न इन्डियाको जस्तो बोर्डर नजिक रहेकोले इन्डियामा पठाइदिने विद्यार्थीहरू, काठमाडौँमा पनि भएका विद्यार्थीहरू लगभग इन्डियातिर जाने खालको तयारीहरू त्यो देखा परिरहेको थियो, किनभने पाठ्यक्रममा अन्यल भइदियो होइन, यही हुनु छ भनेर पनि भन्न नसकेको अवस्था। अनि जस्तो साइन्स पढ्दैछ विद्यार्थीले म्याथमेटिक्स पढ्नु नपर्ने अवस्थाहरू पनि देखा परिराखेको, म्यानेजमेन्ट पढ्छ विद्यार्थीहरूले एकाउन्ट्स, इकोनोमिक्स जस्ता विषयहरू पनि पढ्न नपर्ने, त्यस्तो कस्तो कस्तो पाठ्यक्रममा अन्यलता थियो कि। यसो हेर्दाखेरि सम्बन्धित सरोकारवाला व्यक्तिहरूले त के भन्नुहुन्थ्यो, यो क्लियर छ, क्लियर कन्सेप्ट राखेर नै हामी अगाडि बढिरहेछ र अबको बदलिँदो परिस्थितिमा नेपालको शिक्षा यस्तो हुनुपर्छ भनेर उहाँले ल्याउन खोजिराख्नु भएको थियो। तर पछि गएर के भयो भने जसरी उहाँहरू प्रस्तुत भइरहनु भएको थियो वास्तवमा त्यो थिएन, रियालिटी त्यो थिएन। जसको कारणले गर्दाखेरि अहिले मैले यहाँलाई भन्दै गर्दा जुन अन्यलताको स्थिति थियो त्यो हिजोबाट ब्याक भएको छ, अथवा पाठ्यक्रम विकास केन्द्रले नयाँ ल्याउँदै गरेको पाठ्यक्रममा अब यो वर्ष लागू नहुने र केही विद्यालयहरूमा चाहिँ परीक्षण स्वरूप केही विद्यालयमा चाहिँ लागू गर्ने र आगामी शैक्षिक सत्रदेखि फेरि पनि यो पाठ्यक्रम जुन ल्याउन खोजिएको छ यसमा पुनरावलोकन गरेर फेरि रिथिङ्किङ गरेर त्यसमा फेरि नयाँ सोचका साथ नयाँ विषयहरू अथवा नयाँ कन्सेप्टका साथ अगाडि बढ्ने भन्ने खालको एक खालको सहमतिमा यसपटक चाहिँ लगभग यो अब पुरानै जुन शिक्षा छ हिजोसम्म जसरी गइराखेको थियो त्यसरी नै जाने र केही विद्यालयहरूमा परीक्षण स्वरूप यो वर्ष लागू गरेर अर्को वर्षदेखि त्यहाँ देखिएका कमी कमजोरीहरूलाई हटाउँदै नयाँ सोचका साथ फेरि पाठ्यक्रमहरू डेभलप गरेर अगाडि बढ्ने भन्ने खालको एक खालको कुराहरू आएको छ।
जस्तो जस्तो सरकारले बेला बेलामा पाठ्यक्रम परिवर्तन भनौँ, शिक्षा प्रणालीमा परिवर्तन गरिरहँदा चाहिँ फेरि त्यो परिवर्तनले अन्यलता छाउने समस्या सिर्जना हुने अवस्था आउँछ, यो के कारणले?
अब जस्तो वास्तवमा हामीले चाहेको त के हो भने परिवर्तन आओस् भनेर सोचेकै हो। जस्तो भनौँ न अहिले पनि 2028 सालकै जुन शिक्षा नीति छ, करिकुलम छ, त्यही अन्तर्गत त्यसैलाई आधारमा मानेर अगाडि बढिराखेको अवस्था छ होइन। तर हामीले के भन्छौँ भने जस्तो शिक्षामा परिवर्तन हुनुपर्छ भनेर त कुरा गरिराखेकै अवस्था हो, किनभने राजनीतिक ठुलो फड्को मारेको छ नेपालमा होइन। जस्तो पञ्चायत शासन हुँदै संवैधानिक राजतन्त्र हुँदै अहिले देश चाहिँ गणतन्त्र हुँदै सङ्घीयतामा प्रवेश गरिसक्यो, पूर्ण रूपले प्रवेश गरिसकेको अवस्था छ। आमूल परिवर्तन राजनीतिमा भएको छ। तर हामीले चाहेको के थियो भने शिक्षामा पनि यो खालको परिवर्तन आओस् र व्यवहारिक शिक्षा र अहिलेको जस्तो भनौँ न 21औं शताब्दीको जुन शिक्षा भनेर भनिन्छ नि त्यो हेर्दै गर्दा कस्तो त भन्ने कुराहरू आउन सक्छ।
तर परिवर्तन पछि समस्या चाहिँ के कारणले आउँछ?
विकास होइन, परिवर्तन अहिलेको समस्या कस्तो भने परिवर्तन यसका लागि परिवर्तनका लागि मात्रै गरियो कि जसरी जानु पर्थ्यो नि त्यो चाहिँ गरिएन होइन।
विज्ञहरूसँग
विज्ञहरूसँग छलफलै नगरिकन उहाँहरूको भनाइमा के छ, विज्ञहरूसँग सरोकारवालाहरूसँग हामीले व्यापक छलफल गरेर यो पाठ्यक्रमलाई अगाडि ल्याइएको हो भनेर जुन कुराहरू गर्नुभयो नि।
जस्तो बेला बेलामा विदेशी विज्ञहरूसँग छलफल गर्ने, नेपालको विज्ञहरूसँग छलफल नगर्ने भन्ने पनि सुनिन्छ।
हजुर, जस्तो आजकै पत्र पत्रिकाहरूमा व्यापक छ, विदेशी दात्री राष्ट्रहरूको इन्ट्रेस्टमा नेपालको पाठ्यक्रम परिवर्तन गरिन्छ, गर्ने प्रयत्न गरिँदैछ, प्रयास गरिँदैछ भनेर जुन आउँछ नि, नेपालले त आफ्नो इन्ट्रेस्टमा पो बनाउने हो त। नेपालले शिक्षा नीति परिवर्तन गर्दा, पाठ्यक्रममा परिवर्तन गर्दा हाम्रो शिक्षा नीतिमा परिवर्तन गर्ने हो नि। विदेशी राष्ट्रहरूले, दात्री राष्ट्रहरूले फाइनेन्सियल सपोर्ट गरेकै भरमा उनीहरूले जे जे भन्छ त्यसैको आधारमा परिवर्तन गर्नु सरासर गलत हुन्छ, गरिनु हुँदैन। त्यो पार्टमा चाहिँ हामी पनि करेक्टिभ वेमा आइदिनुपर्छ। तर त्यहाँनिर गलत भएको छ। आजको न्युजहरूमा पनि हेर्दै गर्दा दात्री निकायहरूले नेपालको पाठ्यक्रममा परिवर्तन गर्ने, चलखेल गर्ने प्रयत्न गरिँदैछ भनेर व्यापक भएको छ। भनेको अर्थ यसको प्रभाव त्यहाँनिर देखिन्छ कि।
जस्तो नेपालमा चाहिँ शिक्षा क्षेत्रमा लामो अनुभव यहाँको पनि छ। एउटा जया मल्टिपल क्याम्पसको माध्यमबाट एउटा शैक्षिक जनशक्ति उत्पादन गर्दै अगाडि बढिरहनु भएको छ।
क्या
यहाँहरूको भूमिका चाहिँ के रहन्छ त अब?
यस्तो छ, अब हामी त कस्तो भन्छौँ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिक्षासँग सरोकार राख्ने व्यक्तिहरू। अब डाइरेक्ट रूपमा यस अर्थमा हामी भन्छौँ, किनभने कलेज सञ्चालक, विद्यालय सञ्चालक भएको हिसाबले चाहिँ हामी डाइरेक्ट इन्भल्भमेन्ट यसमा छ। शिक्षा नीतिगत रूपमा हेर्दै गर्दाखेरि अब हाम्रो त्यहाँनिर इन्भल्भमेन्ट डाइरेक्ट रहँदैन, किनभने हामीले विभिन्न फोरमहरूमा आवाजहरू दिने हो अथवा हामीले डिफ्रेन्ट, जस्तो हाम्रो इन्ट्रेस्ट यो हो, अबको नेपालको शिक्षा नीति बनाउँदै गर्दा यसरी जानुपर्छ भनेर भन्छौँ। जस्तो भनौँ न, एउटा प्रसङ्ग मैले जोडेँ, आजभन्दा 12 वर्ष अगाडि इन्डियाले के भनेको थियो भने इन्डियाको केन्द्रीय शिक्षा नीतिमै के भन्यो भने विश्वका राष्ट्रका विद्यार्थीहरू चाहिँ नेपालमा, सरी इन्डियामा IT पढ्न आउन सक्ने वातावरण हामीले बनाउँछौँ भनेर केन्द्रीय नीति लियो। त्यसै अनुरूप केन्द्रीय सरकारले के गर्यो भने आइटीलाई बेस मानेर त्यही प्रकारको पाठ्यक्रम तय गरेर अनि विदेशी विद्यार्थीहरू आउन सक्ने खालको वातावरण उसले क्रिएट गर्यो। अहिले हामीले हेर्दै गर्दा के भन्छौँ भने विदेशी विद्यार्थीहरू चाहिँ आइटीको लागि इन्डियामा आउँछन् भने अहिलेको नेपालको सरकार भनौँ अहिलेसम्मकै सबैभन्दा शक्तिशाली जस्तो सरकारको रूपमा मानिन्छ। अहिलेको सरकारले चाह्यो भने जसोसुकै नीतिहरू पनि ल्याउन सक्छ। त्यस अर्थमा जस्तो फाउन्डेसनको कुराहरू छ, अहिले भर्खरै नीति बनाउँदै गर्दाखेरि के छ भने पहिलो त जग बनाउनु पर्यो। जग धरातलमै रहन्छ, त्यो बाहिर देखिँदैन। त्यसैले हामीले के भन्छौँ भने फाउन्डेसन अहिले सरकारले बनाउनु पर्छ। सट्ट हेर्दाखेरि नीतिगत रूपमा बाहिर नदेखिएको पनि हुनसक्छ, राज्यले त्यो नीति लिएर अगाडि बढेको होला, अवलम्बन गरेर अगाडि बढेको होला। तर हामीले यसो हेर्दाखेरि नीतिगत रूपमा अहिले ल्याउँदै गरेका पाठ्यक्रमहरूले अहिलेको 21औँ शताब्दीको मलाई लाग्छ त्यो इन्ट्रेस्टलाई चाहिँ एड्रेस गर्न सक्छ जस्तो लाग्दैन। अहिलेका विद्यार्थीहरूले खोजेको शिक्षा दिन सक्छ जस्तो लाग्दैन। त्यसैले गर्दाखेरि हुनुपर्छ विद्यार्थीहरूको इन्ट्रेस्टलाई एड्रेस गरेर ऊ जुन विधामा उसले इच्छा राख्छ त्यो विधाको एजुकेसन दिनुपर्छ, उसलाई त्यसैमा सक्षम बनाउनुपर्छ, सबल बनाउनुपर्छ। तर अहिलेको आवश्यकता के हो, कसरी अगाडि बढ्ने, कस्तो खालको शिक्षा नीति दिने भन्ने कुराहरू त विज्ञहरूसँग छलफल गरेर, सरोकारवालाहरूसँग पनि व्यापक छलफल गरेर अबको नीति अथवा अबको पाठ्यक्रम यस्तो हुनुपर्छ भनेर ल्याउनु चाहिँ पर्छ, सर्वस्वीकार्य हुनुपर्छ। तर विद्यार्थीहरू अन्यलमै राखेको अवस्था, जस्तो विद्यालयहरू पनि अन्यलमा रहेको अवस्था, अथवा यस्तो शिक्षा पाठ्यक्रम नआइदिए हुन्थ्यो भनेर आम सरोकारवालाहरूले भन्दा भन्दै जसरी भए पनि शिक्षा नीति यो पाठ्यक्रम लागू हुन्छ भनेर लाद्ने खालको अथवा विदेशी दात्री राष्ट्रहरूको अथवा दात्री निकायहरूको इन्ट्रेस्टलाई मानेर पाठ्यक्रम जबरजस्ती गरिनु चाहिँ हुँदैन। किनभने अहिले सरकारले पनि पुनरावलोकन गरेको छ अथवा पाठ्यक्रम विकास केन्द्रले त्यो सोचाइ बनाएको छ। अब व्यापक छलफलपछि सम्बन्धित निकायहरूसँग अथवा सरोकारवालाहरूसँग अथवा स्टेक होल्डरहरूसँग व्यापक छलफल गरेर अबको पाठ्यक्रम कस्तो बन्ने भन्ने कुरामा चाहिँ क्लियर भइसकेपछि मात्रै लागू गर्ने गरी यसपटक ब्याक भएको छ। मलाई लाग्छ अब आउने जुन भनौँ न, अब फेरि हिजो मात्रै के भएको छ भने जस्तो शिक्षासँग सम्बन्धित एक खालको आयोग, शैक्षिक उच्च स्तरीय शैक्षिक आयोग गठन भएको छ। त्यो आयोगले पनि व्यापक छलफल गर्छ नेपालको सन्दर्भमा अब कस्तो नीति बन्नुपर्छ, कस्तो खालको शिक्षा दिनुपर्छ, अब कस्तो खालको पाठ्यक्रमहरू चाहिँ को विकास गरिनुपर्छ भन्ने कुरामा विशेष छलफल पश्चात, उहाँहरूको अध्ययन पश्चात अनि मात्रै आउँछ जस्तो छ। त्यसैले गर्दाखेरि आशा एवं विश्वास छ यो आयोगले सर्वमान्य हुने गरी, अबको विद्यार्थीले स्वीकार गर्न सक्ने गरी अथवा शिक्षासँग सरोकार राख्ने सबै निकाय, सबै पक्षले चाहिँ स्वीकार गर्न सक्ने खालको शिक्षा नीति र अहिलेको परिस्थिति अनुरूप अहिलेको हाम्रो आवश्यकता के हो त्यसलाई चाहिँ एड्रेस गर्न सक्ने गरी मलाई लाग्छ त्यो नीति आउँछ जस्तो लाग्छ।
यहाँले चाहिँ यो जुन शिक्षा आयोग गठन भएको छ, यो आयोगले नीति ल्याउँदा यहाँले सुझाव दिँदा चाहिँ कस्तो नीति ल्याउनु पर्ला?
जस्तो हामीले शिक्षासँग सरोकार राख्ने भनौँ न, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सरोकार राख्ने जो कोही व्यक्तिले पनि अबको शिक्षा नीति चाहिँ व्यवहारिक हुनु पर्यो होइन। एक त जस्तो पाठ्यक्रम क्लियर भइदिनु पर्यो, मिसन क्लियर हुनु पर्यो, अब यो विद्यार्थी यो पढ्दै गर्दा भविष्यमा के बन्छ भन्ने कुराहरू त्यो चाहिँ डिफाइन हुनु पर्यो होइन। जस्तो जीवन उपयोगी शिक्षा भनेर भनिएको छ, त्यो कस्तो खालको जीवन उपयोगी भनेर के हो भन्ने कुरा त्यो चाहिँ क्लियर हुनु पर्यो, डिफाइन हुनु पर्यो। र अबको कम्तीमा विद्यार्थीहरूले एउटा सर्टेन लेभल पार गरेर गइसकेपछि आफूले अध्ययन गरेको विधाको केही हदसम्म त्यसैलाई आधार मानेर उसले आफूलाई चाहिँ सस्टेन गर्न सकोस्।
जस्तो शिक्षामा लगानी त योभन्दा अगाडि पनि धेरै गरेको देखिन्छ सरकारी क्षेत्रबाट, सरकारबाट, तर पनि शिक्षा अगाडि नबढेको, भनौँ न रोजगारीमूलक शिक्षा नभएको, व्यावहारिक शिक्षा नभएको, देशको माटो सुहाउँदो शिक्षा नभएको अवस्था छ नि।
शिक्षामा जस्तो सोचे अनुरूपको नभएको भनेर हामी भन्छौँ नि, यहीँनिर कुराहरू आउँछ क्या।
त्यो देखिन्छ भन्छौँ मात्र होइन, देखिन्छ पनि।
जस्तो
धेरै पढे लेखेकाहरू पनि रोजगार नपाएर भनौँ न खाडी मुलुकहरूतिर जाने पनि।
देखिएको छ जाने गरेको ट्रेन्ड देखिएको छ। यहाँले अघि भने जस्तो मैले भने शिक्षामा राज्यले लगानी गरेको छ, नगरेको होइन, तर पर्याप्त मात्रामा अझै पनि कस्तो हुन्छ भने जति लगानी गर्नुपर्थ्यो त्यो लगानी गरेको देखिँदैन। लगानी गरे अनुरूपको पनि के छ भने प्रतिफल आएको अवस्थाहरू छैन। जति राज्यले जस्तो शिक्षामा लगानी गर्यो भन्छौँ नि, विशेष गरी सार्वजनिक विद्यालयहरूमा एक खालको लगानी गरेको छ, त्यसको रिटर्न्सलाई हेर्ने हो भने न्यून देखिन्छ क्या। त्यसको रिटर्न्स हुन्छ नि, लगानी गरेपछि त रिटर्न्स हेर्नु पर्यो। त्यहाँनिर रिटर्न्सको रूपमा हेर्दाखेरि अब न्यून छ अथवा कतिपय ठाउँमा शून्य छ। अब त्यहाँनिर पनि हामीले आशा गर्ने ठाउँहरू छैन। यद्यपि अझै पनि लगानी गर्ने हो भने पनि सरकारले गरेको लगानीमा चाहिँ प्रतिफल राम्रो आउने सम्भावनाहरू देखिँदैन। तर हामी के भन्छौँ भने अबको सरकार भनेको शक्तिशाली, हरेक एक एक वर्षमा परिवर्तन हुने सरकार होइन। अब त्यस अर्थमा पनि सरकारले कम्तीमा नीति बनाउँदाखेरि शिक्षा नीति बनाउनु पर्यो। त्यो नीतिमा मैले भने व्यवहारिक शिक्षा दिने खालको हुनु पर्यो, जस्तो थ्योरिटिकल बेसमा जाने होइन, अब व्यवहारिक पक्षमा जानु पर्यो। अघि भर्खरै मैले भनेअनुसार एउटा सर्टेन लेभल पार गरिसकेपछि त्यो विद्यार्थी सस्टेन बनोस् कि आफ्नै खुट्टामा एउटा उभिन सक्ने खालको हुनुपर्छ, स्वरोजगार उसले क्रिएट गर्न सक्ने खालको हुनुपर्छ होइन। यो कुराहरू चाहिँ बनिदिनुपर्छ। अहिले हामी भन्छौँ नि
अब त्यो सँगै जस्तो स्थानीय सरकार पनि गठन भइसकेको छ, एक वर्ष पनि पुरा भइसकेको छ। अब शिक्षाको विकासका लागि स्थानीय सरकारको भूमिका चाहिँ के रहन्छ त?
अहिलेको यसो हेर्दै गर्दा शिक्षा जस्तो स्थानीय सरकारमा आउनुभएको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ नि, सबै विज्ञ हुनुहुन्छ छैन, सबै प्लानर्सहरू हुनुहुन्छ छैन, समस्याहरू छ। अहिले चाहिँ कस्तो छ भने अहिलेसम्म आउँदै गर्दा त्यहाँ पनि अन्यलता छ। जस्तो विद्यालय सञ्चालन गर्ने सन्दर्भलाई लिएर स्थानीय निकायले हेर्छ, आफ्नो ठाउँमा छ। यद्यपि अहिले भन्नुहुन्छ कक्षा समस्या कहाँनिर देखिएको छ भने अहिले एसईको रिजल्ट हुँदैछ। अधिकांश ठाउँमा केहीले महानगरपालिकाले गरेको छ काठमाडौँको, अरू ठाउँमा हेर्दै गर्दा के छ भने एससीको रिजल्ट भयो, अपग्रेड गर्न चाहने विद्यालयहरूले जस्तो 11 जान्छु भन्नेले अब कहाँबाट फर्म लिने, कहाँबाट स्वीकृति लिने भन्ने कुरामा पनि, एफिलिएसन लिने भन्ने कुरामा पनि अन्यल छ। जस्तो हाम्रो
यो यही एसईसीको त नतिजामा जुन ग्रेडिङ छ त्यसमै समस्या छ नि।
जस्तो एससीको त मैले जस्तो भनौँ यो विभिन्न फोरमहरूमा कुरा गर्दै गर्दा विभिन्न व्यक्तिहरूले पनि कुरा गर्नुभएको छ। लास्ट इयरको मात्रै यसो हेर्दै गर्दा एउटा आँकडालाई हेर्दा झन्डै झन्डै 2 लाखको हाराहारीमा विद्यालय जस्तो विद्यार्थीहरूले चाहिँ कक्षा 11 पढ्नबाट वञ्चित भएका छन्। त्यहाँनिर समस्या के हो भने विद्यार्थीलाई सबै विषयमा पास भनेर पठाइयो, सर्टिफिकेट दिएको अवस्था छ, तर कहीँनिर ब्यारियर राखिदिएको छ।
त्योभन्दा अगाडि पनि जस्तो परीक्षा सञ्चालन हुनुभन्दा अगाडि पनि सबै पास हुने भन्ने एउटा विद्यार्थीमा पनि त्यो छाएको थियो।
हजुर भन्ने खालको त्यो त कन्सेप्ट उनीहरूमा छ, टिचर्समा छ, अभिभावकमा छ, विद्यालयमा छ।
त्यसले चाहिँ कतिको प्रभाव पारेको छ विद्यार्थीलाई?
अब एउटा कस्तो हुन्छ भने सबै पास भन्न साथ त अभियसली विद्यार्थी के गर्छ, जति मेहनत गर्थ्यो नि त्यो गर्दैन, किनभने पास भइहालिन्छ, के को लागि मेहनत गर्ने एउटा कन्सेप्ट। टिचर्सले पनि सबै विद्यार्थी पास भइहाल्छन्, के को लागि मेहनत गराउने भन्ने अभिभावकमा पनि त्यो आउँछ, विद्यालयमा आउँछ। त्यसैले गर्दाखेरि त्यहाँनिर प्रभाव त पर्छ नै, एउटा त्यो रह्यो। अर्कोतिर सबै पास भन्ने बित्तिकै विद्यार्थी के भयो भने अब एसईमा जसो नेपालीमा, अङ्ग्रेजीमा, सामाजिक शिक्षामा हैन अनिवार्य उसले यो जेनरल एजुकेसनहरू पढ्नको लागि भनौँ न, उसले ह्युम्यानिटिज पढोस्, एजुकेसन पढोस्, साइन्स पढोस्, म्यानेजमेन्ट पढोस्, यो विषय पढ्नको लागि के गर्नुपर्छ, त्यो विषयहरूमा कम्तीमा D+ आएको हुनु पर्यो। डी आउने, ई आउने विद्यार्थीहरूलाई पनि विद्यालयले के गरिदिएको छ भने पास भयो भनेर सर्टिफिकेट सहित पठाइदिएको छ। अब कक्षा 11मा भर्ना हुन आउँदै गर्दा त्यो विद्यार्थीलाई त्यो ब्यारियरको कारणले गर्दा एडमिसन हुन सक्दैन हैन। अब ऊ फर्केर विद्यालयमा गएर पुनः एसईको परीक्षा दिएर उसको स्तर वृद्धि गर्छु भन्ने अवस्था पनि कतिपय अवस्थामा रहँदैन। अर्कोतिर के भइदियो भने ऊ कक्षा 11 पनि पढ्न पाउँदैन। नपाएपछि अब विद्यार्थी अन्यलमा पर्यो, समस्यामा पर्यो, अथवा अब उसले ड्रप आउटको कन्सेप्ट जुन छ नि, विद्यार्थी अब 11 पढ्न नपाएपछि मैले 10मा पास गरेँ, अब बाहिर म चाहिँ अगाडि बढ्दिनँ भन्ने अधिकांश विद्यार्थीहरूमा त्यो देखेर ड्रप आउट गर्ने त्यो ट्रेन्ड चाहिँ बढेको छ। त्यसैले गर्दा यो गरिनु हुँदैन, क्लियर गरिदिनुपर्छ कि सुरुमै भनिदिनुपर्छ विद्यार्थीहरूले यो चाहिँ विषयमा कम्तीमा यति ल्याएको हुनुपर्छ, त्यसपछि अगाडि बढ्नुपर्छ। यद्यपि अहिले पनि कन्फ्युजन छ विद्यार्थीहरू, अहिले अब भनौँ न आज भोलि पर्सि कहिले रिजल्ट हुँदैछ अथवा रिजल्ट भएर आइसकेको विद्यार्थीहरूमा पनि के भइदिन सक्छ भने समस्या आउन सक्छ है। त्यसैले गर्दा क्लियर हुनुपर्छ विद्यार्थीहरू, अभिभावकहरू पनि क्लियर हुनुपर्छ, कलेज क्लियर हुनुपर्छ, विद्यालय क्लियर हुनुपर्छ। कम्तीमा सामाजिक शिक्षा, नेपाली, अङ्ग्रेजीमा D+ नल्याउने विद्यार्थीहरू कुनै पनि फ्याकल्टीमा चाहिँ इनरोल हुन सक्दैन। त्यसैले गर्दा विद्यालयले पनि के गरिदिनुपर्छ भने यो विषयमा कम्तीमा D+ ल्याएका छैनन् भने पुनः परीक्षा दिन सक्ने खालको वातावरण क्रिएट गरिदिनुपर्छ, सम्झाइदिनु पर्ने हुन्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यहाँले जया मल्टिपल क्याम्पस मार्फत पनि एउटा शैक्षिक जनशक्ति उत्पादन गर्दै आइरहनु भएको छ। कसरी चाहिँ आफ्नो शैक्षिक कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ छोटकरीमा?
लगभग अब जया मल्टिपल क्याम्पस काठमाडौँको पूर्वी क्षेत्रको एउटा अग्रणी संस्थाको रूपमा हामीले लिने गरेका छौँ र वास्तविकता पनि हो हैन। त्यसैले गर्दाखेरि अहिले हामीले त्यहाँ कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा कक्षा 11, 12, ब्याचलर्स, मास्टर्स डिग्रीका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जति पनि प्रोग्रामहरू हामीले सञ्चालन गर्दै आएका छौँ, मलाई लाग्छ हामीले आफ्नो साइडबाट भन्दै गर्दाखेरि राम्रो छ स्तरीय शिक्षा दिने प्रयत्न अहिलेको पाठ्यक्रमले तोके अनुसार अथवा त्यसमा भएको व्यवस्था अनुरूपको स्तरीय शिक्षा दिने प्रयत्न गरेका छौँ, लगभग त्यसमा सफल पनि भएका छौँ। र अब भर्खरै अब जसो भनौँ एसएलसी एसई पछिका विद्यार्थीहरू कक्षा 11मा इनरोल गर्न, इन्टेक गर्नको लागि हामी चाहिँ भनौँ न लागि पनि राखेका छौँ। डे टु डे हुने पठन पाठनका कार्यक्रमहरू एउटा राम्रोसँग सञ्चालन भइराखेको अवस्थाहरू पनि छ। र जया मल्टिपल क्याम्पस वातावरणीय दृष्टिकोणले, पर्यावरणीय दृष्टिकोणले भन्दै गर्दाखेरि गोकर्ण वनसँगै जोडिएको र एकातिर बागमती नदी सँगको त्यो बिचको भागमा रहेकोले पर्यावरणको दृष्टिकोणले, वातावरणको दृष्टिकोणले हेर्दै गर्दा अति उत्तम ठाउँमा छ। विभिन्न खाले प्रदूषणहरू हुन्छ नि, त्यो रहित एउटा शैक्षिक प्रतिष्ठानको रूपमा र एउटा आफ्नै भनौँ भौतिक संरचना भएको आफ्नो प्रतिष्ठानको रूपमा र एउटा पठन पाठनको लागि आवश्यक पर्ने विभिन्न खालका भौतिक संरचनाहरू हुन्छ नि, ल्याबहरूदेखि लिएर चाहिने लाइब्रेरीदेखि लिएर अन्य कुराहरू हुनसक्छ, खेल मैदानहरू हुनसक्छ, यो सबै कुराहरू छ। र सँगसँगै हाम्रो टिचिङ टिम भनौँ न स्टाफ अत्यन्तै राम्रो र फ्रेन्डली र विद्यार्थीको एउटा भनौँ न विद्यार्थी मैत्री भनौँ अथवा विद्यार्थीको इन्ट्रेस्टलाई एड्रेस गर्न सक्ने खालको टिम र हाम्रा लगानीकर्ताहरू अथवा जसको इनिसिएसनमा यो सञ्चालन गरेको छ फाउन्डर मेम्बर्स साथीहरूको पनि विशुद्ध जसो शिक्षा क्षेत्रसँगै सम्बन्धित व्यक्तिहरू भएको कारणले गर्दाखेरि यो सबैको कम्बिनेसन मिलेर एउटा राम्रो शैक्षिक संस्थाको रूपमा चाहिँ विकसित भइराखेको र आगामी दिनहरूमा पनि यसले आफ्नो लक्ष्य अनुरूप, उद्देश्य अनुरूप चाहिँ निरन्तर रूपमा अगाडि बढिरहने जुन कार्यक्रम अनुसार अगाडि बढिराखेको छ र आफ्नो लक्ष्य प्राप्तिको लागि लगभग नजिक नजिक जाने प्रयत्न गर्दैछ।
हस्, कार्यक्रममा आएर जया मल्टिपल क्याम्पसले आफ्ना शैक्षिक कार्यक्रमहरू कसरी अगाडि बढाइरहेको छ र नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ, समग्र शिक्षाको बारेमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो तर्फबाट विशेष गरी जया मल्टिपल क्याम्पस, मनोकामना मावि, सहिसान काठमाडौँ र नेपाल प्राइभेट कलेज एसोसिएसन यी सबैको तर्फबाट टिभी टुडेलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने अहिले समग्र शिक्षा नीतिको सन्दर्भलाई अथवा समग्र शिक्षाको सन्दर्भमा आएर आफ्ना केही भनाइहरू राख्ने जुन वातावरण मिलाइदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक जागरणमा आज हामीले समग्र देशको शिक्षा नीति कस्तो हुनुपर्छ, कस्तो शिक्षा नेपालमा आवश्यकता छ, यो विषयमा विशेष कुराकानी गर्यौं। पक्कै पनि हरेक देशको शैक्षिक नीतिले नै त्यो देशको शैक्षिक अवस्थालाई निर्धारण गरेको हुन्छ। पक्कै पनि जस्तो शैक्षिक नीति छ, त्यही नीति अनुसार देशको शैक्षिक प्रणाली पनि अगाडि बढेको हुन्छ। र आजको लागि कार्यक्रम शैक्षिक जागरणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।